साथीहरू नमस्कार, तपाईहरुलाई स्वागत छ नवीन किराँती फ्यामिली ब्लू च्यानलमा। म चाहिँ आज यो विजयपुर स्थित विभिन्न मन्दिरहरूमा आएको छु। नवरात्र लागु सुरु भइसकेको छ। आज चाहिँ फुलपातीको दिन। अब म चाहिँ यहाँ खास गरी चाहिँ दन्तकाली मन्दिर अनि अरू विभिन्न मन्दिरतिर घुमेर तपाईहरुलाई चाहिँ भिडियो देखाउँछु। आज दन्तकाली मन्दिरमा चाहिँ एकदम भिडभाड छ। फुलपातीको दिन विभिन्न ठाउँबाट चाहिँ मानिसहरू आउँछ। साथै माथि पाँचकन्या मन्दिर, थुप्रो ठाउँ मन्दिरमा चाहिँ आज भिडभाड हुन्छ। त्यही भिडभाडहरू चाहिँ आज कस्तो छ, फुलपाती कस्तो भइरहेको छ धरानमा भनेर चाहिँ यो विजयपुर स्थित धरानको 14 नम्बर वार्डको विभिन्न ठाउँमा रहेको मन्दिरहरूको चाहिँ तपाईँहरूलाई परिक्रमा गर्छु। त्यहाँ भएको भिडियोहरू देखाउँछु। त्यहाँको दर्शन गर्न आउने मानिसहरूको भिडभाड, पुजारीहरूको भिडभाड के छ सबै तपाईँहरूलाई देखाउँछु है त। म चाहिँ अहिले ठ्याक्क यो लोकनाथ महादेव मन्दिरमा छु। यहाँदेखि उता धरानतिर पनि रमित हेर्दा देखिन्छ, पुरा रमित दिन्छ। धरानतिर पनि यहाँदेखि त पुरा छेउछाउ पल्लै छेउसम्म रमित देखिन्छ। यहाँ माथिबाट चाहिँ मानिसहरू चाहिँ मन्दिर पुगेर फर्किनेहरूको चाहिँ भिडभाड छ।
साथीहरू, म चाहिँ जोरधाराभन्दा तलतिर आएर बसिरहेको छु। यहाँ चाहिँ पुरा हावा चलिरहेको छ, गर्मी छ, एकदम गर्मी छ। यता तलबाट धरान बजारदेखि आउने बाटो छ भने धरान बजारदेखि चाहिँ मोटर बाइक अनि पैदल हिँडेर चाहिँ यता विजयपुरतिर आउने ठाउँ, बुढा सुब्बातिर, पाँचकन्यातिर अनि यो दन्तकाली मन्दिरतिर आउने बाटो चाहिँ यो हो, सर्टकट बाटो। मोटर बाइकहरू, टेम्पोहरू पनि हिँड्थ्यो, अहिले चाहिँ टेम्पोहरूलाई चाहिँ हिँड्न बाटो बन्द गरिदिएको छ। अनि मान्छे र मोटर बाइक मात्रै हिँड्छ। सर्टकट तल धरानको पुरानो बजारपट्टिबाट पनि आउँछ अनि यता सिंहदेवी मन्दिरपट्टिबाट पनि आउने बाटो छ। अनि ठ्याक्क दुई ठाउँपट्टिबाट चाहिँ आएर चाहिँ यता माथिसम्म, माथि पञ्चकन्या भत्ताभुङ्गीको दरबारसम्म पुग्ने बाटो यही हो, सर्टकट बाटो चाहिँ। मोटर बाइक चाहिँ उताबाट पनि छ, मोटर बाइक पनि जान्छ यहाँबाट, उता त माथि चाहिँ अलिक छेकेको छ, अलिक अप्ठ्यारो छ। अझ पहिले पहिले टेम्पो पनि जान्थ्यो, टेम्पो पनि रोकेको रहेछ अहिले चाहिँ। मात्र पैदल हिँड्ने बाटो बनाएको रहेछ। पैदल चाहिँ ठ्याक्क माथि चढेर उहाँ तल पुरानो बजारदेखि अनि यहाँ सिंहदेवी मन्दिरदेखि चढेर चाहिँ टक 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 हिँडेर यहाँ जोरधारा छ, दुईवटा जोरधारा ठुल्ठुलो। अहिले चाहिँ बर्खा असोज भएको हुनाले ठुलो न ठुलो धारा आएको रहेछ। म तपाईँहरूलाई त्यो धारामा देखाउँछु। त्यहाँ त्यो धारामा तपाईँहरूलाई पानी खाएर पनि देखाउँछु। अझ ठुलो आएको होला मेरो विचारमा चाहिँ। त्यहाँ चाहिँ पानी बर्खा छ नि त अहिले, असोज छ, त्यही भएर चाहिँ ठुलो हुन्छ। चैत वैशाखमा नि यहाँ चाहिँ पानी आइराखेकै हुन्छ। चैत वैशाखमा नि यहाँ माथितिर जङ्गल छ, यसकै माथिबाट चाहिँ दन्तकाली भगवतीको मन्दिर छ यहीँ माथिबाट। यता अखटै अखडा जाँदा पनि हुन्छ अनि उता पर विजयपुरको चोकपट्टिबाट घुमेर जाँदा पनि हुन्छ। बाटो चाहिँ दुईपट्टिबाट छ, मानिसहरू यताबाट पनि जान्छ उताबाट पनि जान्छ, आफूलाई कताबाट सजिलो छ त्यहीपट्टिबाट चाहिँ हिँड्ने गर्छ। अनि यता पनि छ बाटो, यता चाहिँ यो सानो गाउँघरतिरबाट यता यो पछाडिको गाउँघरपट्टिबाट आउने बाटो हो। यहाँ चाहिँ ठुलो बर पिपल छ, यहाँ परतिर तिन धारा पनि छ, यहाँ पर तिन धारे पनि छ। यहाँ माथितिरको जोर धारा तपाईँहरूलाई देखाउँछु भने तिन धारा चाहिँ यहाँ परतिर छ, यो बरको ठुलो रुखदेखि उतापट्टि छ। अहिले चाहिँ एकदम घाम लागिरहेको छ, एकदम घाम लागेको छ, एकदम गर्मी छ, गर्मी। अब ट्याक्कै म चाहिँ यहाँदेखि चाहिँ उँभो अब दन्तकाली मन्दिरतिर जान्छु यो बाटो हुँदै हुँदै। अब म जय जय शिव शङ्कर। यो पानी पिउनु मिल्छ है दाजु? मिल्छ है पानी? ए जोर धाराको पानी खाइयो, जोर धाराको पानी खाइयो। चिसो रहेछ, एकदम चिसो रहेछ जोर धाराको पानी। साथीहरू, म चाहिँ तल जोर धारादेखि चाहिँ यहाँनिर आइपुगिसकेको छु। यो चाहिँ जङ्गलभित्र छ, त्यही भएर चाहिँ शीतल छ, हावा चलेको छ। तल अघि म बसेको ठाउँमा चाहिँ गर्मी थियो भने यहाँ चाहिँ शीतल छ, किनभने यो जोर धारादेखि माथि चाहिँ जङ्गलहरू धेरै छ। यहाँ माथिसम्म यो दन्तकालीको मन्दिरको प्राङ्गणसम्म जङ्गल छ, त्यही भएर चाहिँ शीतल छ, ठुलो जङ्गल छ। यहाँ विभिन्न प्रकारको रुख बिरुवाहरू छ यहाँ। अनि यो रुख बिरुवाको बिच जङ्गल भएकोमा चाहिँ यसरी मजाले सिँढी बनाइदिएको छ। यो सिँढी चढ्दै चढ्दै ठ्याक्कै दन्तकालीको गेट अगाडि प्राङ्गणमै पुगिन्छ। यहाँ तलदेखि आएर सिँढी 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 भएर जाँदा जाँदा दन्तकालीको गेटमै ठ्याक्क पुगिन्छ। अनि यहाँ माथितिर बस्ने टहराहरू बनाइदिएको छ। यहाँ चाहिँ थुप्रो बाँदरहरू पाउने थियो भने आज चाहिँ मैले बाँदरहरू देखिनँ, नत्र त बाँदर धेरै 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 हुन्छ बाँदरहरू। रातो बाँदर यहाँ थुप्रो हुन्थ्यो, आज छैन रहेछ, कता चर्न गएको छ कि कता गएको छ पनि, त्यही भएर चाहिँ रातो बाँदर चाहिँ यहाँ रहेन रहेछ। यो जङ्गलमा चाहिँ म किन अहिले आएर यहाँ बसेको भने तलभन्दा चाहिँ यहाँ शीतल छ, धेरै शीतल छ, त्यही भएर चाहिँ म यहाँ बसेको। ओ तलदेखि हिँड्दै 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 आएर कहिले नहिँडेको मान्छे त यहाँ पनि खुत्रुकै हुन्छ, गलेर एकदम गल्छ, किनभने उकालो छ, अखटै अखटा अखटै छ, त्यही भएर चाहिँ गल्छ। मान्छेहरू एक्सर्साइज गर्नको लागि बिहान बेलुका यो बाटो पनि हिँड्ने गर्छ। एकदम शीतल छ, एकदम शीतल, किनभने जङ्गल भएको हुनाले शीतल भएको। गर्मीमा चाहिँ यस्तो वन जङ्गल फेदको बाटो जङ्गलभित्र हिँड्दा चाहिँ साह्रै रमाइलो, साह्रै रमाइलो ल हुन्छ। म चाहिँ यहाँ माथि अब दन्तकाली मन्दिरतिर हिँडेको, दन्तकालीको मन्दिर छेउ हुँदै अब म कता कता जान्छु तपाईँहरूलाई सबैलाई भिडियोहरू देखाउँछु। लोकनाथ मन्दिर, दन्तकाली मन्दिर, अब कहाँ कहाँ पुग्छु म। अब अहिले चाहिँ म यहाँनिर छु भने अब भरे भरे चाहिँ म माथि दन्तकाली मन्दिर पनि पुगेर तपाईँहरूलाई भिडियोहरू देखाउँछु म।
कुरा
मन्दिरमा आउने मानिसहरू त हेर्नु त प्रवेश गर्नको लागि थुप्रो मान्छे आइरहेको छ। म चाहिँ आज 10:30 11 बजीतिर मात्र आएँ, ढिलो आएँ, बिहानै आइनँ। 10-11 बजीतिर मानिसहरू चाहिँ भिडभाडै रहेछ। ल हेर्नुहोस् त है।
त्यो पनि होला।